नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नाफाका बावजुद नेपाल आयल निगमले इन्धनको मूल्य घटाउने कुनै संकेत देखाएको छैन। पछिल्लो समय अत्याधिक नाफामा रहेसँगै सञ्चित ऋण समेत चुक्ता गरिसकेको निगमले सर्वसाधारण उपभोक्तासँग प्रत्यक्ष जोडिएको इन्धनको मूल्य घटाउने तयारी गरेको छैन। इन्धनको मूल्य तत्काल घटाउने योजना नरहेको भन्दै निगमका प्रवक्ता मुकुन्द घिमिरेले आगामी साता आइओसीले पठाउने मूल्य सूचीका आधारमा थप निर्णय हुने बताउनुभयो। आइओसीले मूल्य घटाएर पठाए नेपालमा पनि घटाइने घिमिरेको भनाइ छ। प्रति महिना 70 करोड रुपैयाँभन्दा बढी नाफा कमाएको निगमले खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 45 रुपैयाँ नाफा लिएको छ। मट्टीतेलमा प्रति लिटर 16 रुपैयाँ नाफा राखेको निगमले पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ नाफा राखेको छ। मूल्य समायोजन प्रक्रियामा गए पनि 36 अर्ब हाराहारीमा सञ्चित ऋण तिर्न आयल निगमले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटे पनि नेपालमा घटाएको थिएन। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले नेकपा माओवादी केन्द्रको आन्तरिक दबावका कारण वर्तमान सरकार सङ्कटमा परेको दावी गर्नुभएको छ। तत्कालीन एकीकृत माओवादी संघको सहकार्यमा कुनै असहज महसुस नभए पनि नेकपा माओवादी केन्द्र आबद्ध दलको दबाव सो पार्टीका शीर्ष नेताले थेग्न नसकेको उहाँको भनाइ छ। माओवादी केन्द्रमा आबद्ध अन्य माओवादी घटकले वर्तमान सरकारमा सहभागिता वा नयाँ समीकरणमा आफूहरूको संलग्नता खोजेपछि वर्तमान गठबन्धन सङ्कटमा परेको रिमालको बुझाइ छ। सहमतीय सरकार गठनको सम्भावना नरहेको चर्चा गर्दै रिमालले अर्को बहुमतीय सरकार गठनको खेलमा लाग्नुभन्दा असमझदारी अन्त्य गर्दै अघि बढ्नु उपयुक्त हुने धारणा राख्नुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै रिमालले सत्ता गठबन्धनमा देखिएको पछिल्लो असमझदारी अन्त्यका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयास जारी राख्नु भएको जानकारी दिनुभयो। सरकारले अघि सारेका अल्पकालीन तथा दीर्घकालीन कार्ययोजना पूरा गर्न वर्तमान गठबन्धन आवश्यक रहे पनि असमझदारी अन्त्य गर्नु अपरिहार्य रहेको रिमालको भनाइ छ। उहाँले विगतमा नेपाली कंग्रेससँग भएको 16 बुँदे सहमतिकै आधारमा अघि बढ्नु राजनैतिक अस्थिरता अन्त्यको प्रमुख आधार हुने दावी समेत गर्नुभयो। धरान र विराटनगरका निजी डेरी उद्योगले दुध लिन नमानेपछि तेह्रथुमका 7 गाविसका किसानले लाखौंको नोक्सान बेहोरेका छन्। यसअघि दुध लिँदै आएका पूर्वी तराईका डेरी उद्योगले दुध उत्पादन हुने मुख्य सिजनमै दुध खरिद गर्न नमानेपछि किसानले दैनिक 60,000 रुपैयाँ नोक्सान बेहोर्नु परेको स्थानीय छथर दुग्ध चिस्यान सहकारी संस्थाका व्यवस्थापक लोकेन्द्र बुढाथोकीले बताउनुभयो। छथर क्षेत्रका हमरजुङ, आङदिम, ओख्रे, सुदाप, दाङपा, फाक्चामारा, पञ्चकन्या लगायतका गाविसका किसानले दैनिक सङ्कलन गरेको 12 देखि 1400 लिटर दुध खरिद गर्दै आएका सुनसरीको धरान डेरी र मोरङको जीवन विकास डेरी उद्योगले दुधमा बढी तापक्रम भएको र अम्लीयपना बढेको भन्दै लिन नमानेको किसानको गुनासो छ। दुध उत्पादन हुने मुख्य सिजनमै डेरी उद्योगले विभिन्न बहानामा खरिद सम्झौता भङ्ग गरेपछि यी गाविसका 1907 कृषक मारमा परेको संस्थाका अध्यक्ष बुद्धिमान खुलालले बताउनुभयो। दुध बिक्री नभएपछि ब्याङ्क, स्थानीय सहकारी समूह, साहु तथा अन्य वित्तीय संस्था लगायतसँग लिएको ऋण कसरी तिर्ने भन्ने चिन्ताले पिरो लिएको शुक्रबारेका किसान गणेश खुलालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बागलुङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अन्य 15 घाइते भएका छन्। सदरमुकाम सिगाना जाँदै गरेको ध 1 ज 68 नम्बरको जीप गैराती सडक छेउमा पल्टदा बागलुङ 10 की 25 वर्षीय सुनिता नेपालीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेलाई धौलागिरी अञ्चल अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि पोखरा ल्याइएको छ। विपरीत दिशाबाट आएको सवारीलाई साइड दिन खोज्दा जीप पल्टिएको प्रहरी उपरीक्षक चन्द्रबहादुर सिंहले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य भेगका अधिकांश स्थानमा वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मका लागि प्रकाश आगे माग्छु। नमस्कार।